नेपालको सेयर बजारमा एउटा यस्तो ठूलो र भनौँ न अप्रत्याशित परिवर्तन आएको छ, जसले हरेक लगानीकर्ताको साप्ताहिक तालिका र रणनीतिलाई नै पुरै हल्लाइदिनेवाला छ। हो, तपाईले ठ्याक्कै सही सुन्नुभयो। हामी सबै लगानीकर्ता जुन सेड्युलमा बानी परेका थियौं, जसको आधारमा आफ्नो रणनीति बनाउँथ्यौं, त्यो सेयर कारोबारको तालिका अब पूर्ण रूपमा, मतलब कम्प्लिटली चेन्ज भएको छ। ल, त्यसो भए के हो त यो ठूलो परिवर्तन र यसले अब कसरी काम गर्छ? आउनुहोस्, यसलाई विस्तृतमा बुझौँ। सबैभन्दा पहिलो र सायद सबैभन्दा चकित पार्ने जानकारी यही हो। अबदेखि आइतबार सेयर बजार बन्द रहनेछ। हो, जुन दिन हप्ताको सुरुवात मानेर कारोबारमा हामी सबै जुट्थ्यौं, त्यो दिन अब बजार पुरै शान्त रहनेछ। तर आत्तिहाल्नु पर्दैन। हरेक परिवर्तनले नयाँ अवसर पनि ल्याउँछ। आइतबार बजार बन्द हुनुको मतलब कारोबार गर्ने दिन घट्यो भन्ने चाहिँ होइन है, यसको समाधान पनि सँगसँगै आएको छ। ल हेर्नुहोस्, पहिले आइतबारदेखि बिहिबारसम्म कारोबार हुन्थ्यो अनि शुक्रबार र शनिबार हाम्रो छुट्टी। अब ठ्याक्कै अन्तर्राष्ट्रिय बजार जस्तै सोमबारदेखि शुक्रबारसम्म कारोबार चल्नेछ र सप्ताहान्त चाहिँ शनिबार र आइतबार हुनेछ। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो थाहा छ? त्यो हो कारोबार हुने दिनको संख्या, र त्यो संख्या हो 5। हो, पहिले पनि हप्तामा 5 दिन कारोबार हुन्थ्यो र अब पनि हप्तामा 5 दिन नै कारोबार हुनेछ। So no change there. त्यसैले यसलाई यसरी बुझौँ, आइतबारको जुन अवसर थियो नि, त्यो गुमेको होइन, त्यो केवल शुक्रबारमा सरेको हो। अब आइतबारको लागि बनाउने प्लानिङ शुक्रबारको लागि बनाउनु पर्यो। Friday is the new trading day. तर प्रश्न उठ्छ, यो सब अचानक किन भयो? नेप्सेले आफै त यो निर्णय पक्कै लिएको होइन। हो, यसको पछाडि एउटा ठूलो कारण छ। कुरा के हो भने नेपाल सरकारले देशमा पेट्रोलियम पदार्थको खपत व्यवस्थापन गर्ने उद्देश्यले आइतबारलाई पनि सार्वजनिक बिदा दिने घोषणा गर्यो। अब जब सरकारी कार्यालय र ब्याङ्कहरू नै बन्द हुन्छन्, सेयर बजार मात्रै खुल्ने कुरा भएन। त्यसैले नेप्सेले पनि राष्ट्रिय नीतिलाई पछ्याउँदै यो कदम चालेको हो। अब कतिपयलाई यो कुरा अलिअलि सुनेको भोगेको जस्तो पनि लागिरहेको होला, र यदि त्यसो हो भने त्यो बिल्कुल सही हो। नेपालको सेयर बजारको लागि यस्तो भएको यो पहिलो पटक चाहिँ होइन। इतिहास हेर्ने हो भने 2079 सालमा जब सरकारले पहिलो पटक आइतबार बिदा दिएको थियो, नेप्सेले त्यतिबेला पनि ठ्याक्कै यही गरेको थियो, शुक्रबार कारोबार खुला गरेको थियो। अहिले फेरि सोही नीति दोहोरिँदा नेप्सेले त्यही पुरानो र परीक्षण गरिएको समाधान फेरि अपनाएको हो। ल, अब यो सबै जानकारीपछि र यो परिवर्तन लागू भइसकेपछि सबैभन्दा महत्त्वपूर्ण प्रश्न लगानीकर्ताको दृष्टिकोणमा केन्द्रित हुन्छ। लगानीकर्ताको दृष्टिकोणबाट हेर्दा शुक्रबार बजार खुल्नु बढी फाइदाजनक होला वा आइतबारको पुरानो तालिका नै ठिक थियो? यो नयाँ परिवर्तनले बजारमा कस्तो असर पार्ला, यसबारे आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला है।